आजको सचिवालयको बैठकले अध्यक्षद्वयको कार्यविभाजनको सन्दर्भमा यस प्रकार निर्णय लिएको छ। अध्यक्षद्वय कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयताक्रम यथावत रहनेछ। अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने। प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने। पार्टी र सरकार सञ्चालन अध्यक्षद्वय बीचको आपसी सल्लाहमा गर्ने। पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र पार्टी कमिटीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। आजको निर्णय यही हो। धन्यवाद।
यो
क्याबिनेटको बारेमा के भयो?
क्याबिनेटको बारेमा प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गरिराख्नु भएकै छ। आजको बैठकमा त्यसबारेमा थप छलफल भएन, तर प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गर्नुभए अनुसार तुरुन्तै मन्त्री परिषदको पुनर्गठन हुने सम्भावना छ।
आज साँझ तयारी हुनु
तपाईँहरूले 6 महिना हुँदैन, हप्तामा पनि जाँदैन, अरू
घन्टामा
घन्टामा जान्छ।
दिनमा भनिदिनु न।
कुन दिन जान्छ त्यसो भए ठ्याक्कै भनिदिनु।
तुरुन्तै भन्नाले के बुझ्छ?
आजै
24 घन्टा।
एउटा कुरो हो, यहाँ सोधिहाल्न मन लाग्यो, यो दुई अध्यक्ष बीच भएको आलो पालोको सहमति अब खारेज भएको,
यहाँ मैले सचिवालयको औपचारिक निर्णय नै वाचन गरेँ, जसले प्रतिनिधि सभाको यो कार्यकालमा सरकारको नेतृत्व वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले नै गर्नुहुनेछ।
हजुरले अब केही घन्टामा मन्त्रीमण्डल पुनर्गठन हुँदैछ भन्नुभएको छ, को को मन्त्री जाँदैछन्, को को मन्त्री आउँदैछन् त्यो पनि भनिदिनुहोस् न, अब किन लुकाइरहनु पर्यो?
तपाईँलाई थाहा छ भने मलाई भनिदिनुहोस्,
नाम यो सङ्ख्याको बारेमा भनिदिनु न।
होइन, हजुरले भन्नुभयो एक केही घन्टामा हुन्छ नि,
कतिजना आउनु?
सङ्ख्या चाहिँ भनिदिनु भयो भने उपयुक्त हुन्छ।
सङ्ख्या भनिदिनु
सङ्ख्या भनिदिनुहोस् न त्यसो भए।
त्यो पनि प्रधानमन्त्रीले नै घोषणा गर्नुहुन्छ।
तपाईँ यस प्रधानसँगै बसेर आउनु भएको छ अहिले,
यो पक्कै पनि भित्र छलफल भएको छ, त तपाईँले भन्न मिल्ने नमिल्ने कति हो, मिल्छ भने सङ्ख्या चाहिँ बताइदिनुहोस् हामीलाई।
नामको बारेमा त पक्कै छलफल भएको छ, सङ्ख्या भनिदिनुहोस् न त।
होइन, सङ्ख्या पनि कसलाई के जिम्मेवारी दिने भन्ने कुरा पनि प्रधानमन्त्रीले नै घोषणा गर्नुहुनेछ। धन्यवाद।
ओ कान्तिपुर, कान्तिपुर होइन त्यो माउन्टेन। ओ माउन्टेन त्यहाँबाट हट भन।
ओ नारायण सर,
ए हट नि यार।
फुटेज चाहिँ छ अनि उहाँ बोलेको पनि फुटेज छ।
जाउँ न भाइ।
हेरफेर भइसकेको हुँदा त्यसलाई पनि अस्वाभाविक रूपमा मान्नु हुँदैन भनेर हामीहरू कन्फर्म सम्झौँ।
गाडी।
होइन, त्यो कुरो त भएको कुरो त भइहाल्छ, कुरो त भयो। निस्किनु अहिले छ।
होइन, नो प्रब्लम, ठिक छ।
भनेपछि आज नभने
छोडो सवारी भाइ।
के हो दुईटाको गम्भीर वार्ता भयो त यहाँ। लामै भयो वार्ता, गम्भीरै भयो त वार्ता। गम्भीर भयो नि त, यहाँ बाहिरमा केही नहुने भयो भने।
किन?
कहाँ भ्याउनु?
अनि हुँदैन भनेको छु।
तपाईँलाई चित्त बुझ्दो गरी सन्तुष्ट हुने गरी भन्नुहुन्छ।
हजुर, सन्तुष्ट हुनुभयो कि नै? कहिलेसम्ममा प्रवेश हुनुहुन्छ मन्त्रीपरिषद?
गाडी आउँदैछ।
कहिलेसम्ममा?
आज गर्ने कुरा छ।
कति बजे सर?
अब त्यो थाहा भएन।
आजको सचिवालयको बैठकले अध्यक्षद्वयको कार्यविभाजनको सन्दर्भमा यस प्रकार निर्णय लिएको छ। अध्यक्षद्वय कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयताक्रम यथावत रहनेछ। अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने। प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने। पार्टी र सरकार सञ्चालन अध्यक्षद्वय बीचको आपसी सल्लाहमा गर्ने। पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र पार्टी कमिटीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। आजको निर्णय यही हो। धन्यवाद।
क्याबिनेटको बारेमा के भयो?
क्याबिनेटको बारेमा प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गरिराख्नु भएकै छ। आजको बैठकमा त्यसबारेमा थप छलफल भएन, तर प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गर्नुभए अनुसार तुरुन्तै मन्त्री परिषदको पुनर्गठन हुने सम्भावना छ।
आज साँझ तयारी
तपाईँहरूले 6 महिना हुँदैन, हप्तामा पनि जाँदैन,
घन्टामा
घन्टामा जान्छ,
दिनमा भन्दिनँ।
कुन दिन जान्छ त्यसो भए ठ्याक्कै भनिदिनु।
तुरुन्तै भन्नाले के बुझ्छ?
आजै
24 घन्टा।
एउटा कुरो हो यहाँ सोधिहाल्न मन लाग्यो, यो दुई अध्यक्ष बीच भएको आलो पालोको सहमति अब खारेज भएको?
यहाँ मैले सचिवालयको औपचारिक निर्णय नै वाचन गरेँ, जसले प्रतिनिधि सभाको यो कार्यकालमा सरकारको नेतृत्व वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले नै गर्नुहुनेछ।
हजुरले अब केही घन्टामा मन्त्रीमण्डल पुनर्गठन हुँदैछ भन्नुभएको छ, को को मन्त्री जाँदैछन्, को को मन्त्री आउँदैछन् त्यो पनि भनिदिनुहोस् न, अब किन लुकाइरहनु पर्यो?
तपाईँलाई थाहा छ भने मलाई भनिदिनुहोस्।
होइन, हजुरले भन्नुभयो केही घन्टामा हुन्छ नि,
नाम यो सङ्ख्याको बारेमा भनिदिनु न।
कतिजना आउनु?
सङ्ख्या चाहिँ भनिदिनु भयो भने उपयुक्त हुन्छ।
सङ्ख्या भनिदिनुहोस् न त्यसो भए।
त्यो पनि प्रधानमन्त्रीले नै घोषणा गर्नुहुन्छ।
तपाईँ यस प्रधानसँगै बसेर आउनु भएको छ अहिले,
यो पक्कै पनि भित्र छलफल भएको छ, त तपाईँले भन्न मिल्ने नमिल्ने कति हो, मिल्छ भने सङ्ख्या चाहिँ बताइदिनुहोस् हामीलाई।
नामको बारेमा त पक्कै छलफल भएको छ, सङ्ख्या भनिदिनुहोस् न त।
होइन, सङ्ख्या पनि कसलाई के जिम्मेवारी दिने भन्ने कुरा पनि प्रधानमन्त्रीले नै घोषणा गर्नुहुनेछ। धन्यवाद।